अस्ति नै काट्नु पर्थेछ नि काका यो। त्यसलाई खोस्राइदिएर टालिदिनुपर्छ होला काका नि। यहाँ त पोक्कै बस्नु चाहिँ बसेको छ। अब सफाइ गरेपछि चाहिँ मौरीको मह धरानमा यति धेरै। म तपाईँहरूलाई अरू पनि देखाउने छु है त, तर अघि चाहिँ भएन त। म एक माना चाहिँ बसेको रहेछ।
अघिदेखि
यो त भर्खर आएको नि काका यो त।
2 माना 3 माना जति छ।
होइन, यो पहिलेको पुरानो चाहिँ।
होइन, यो मान्छे खासै थिएन यहाँनिर, भर्खर अस्ति आएको हौ यो।
ऊ त्यहाँ माथिको भर्खर आउने त ऊ माथिको, ऊ त्यहाँ माथिको ऊ माथिको झोल बोकेर घाँस काट्नु जाँदाखेरि भेटाउनु भयो भने झोल बोकेर सोहोरेर ल्याउनु।
ल है, फाइनली हाम्रो चाहिँ यो यहाँ धरानमा यति धेरै मौरी, तर मौरीले चाहिँ चाका खासै हालेको रहेनछ। उसको के भन्छ काका त्यो, उसको घर मात्रै रहेछ खासै। यो धरानमा पनि यति बेसी, यो चाहिँ भर्खरै 2 महिना 2.5 महिना मात्रै भयो यो धेरै मौरी आएको चाहिँ। अनि यो मौरी चाहिँले चाहिँ अलिकति सरसफाइ गरिदिउँ अनि मजाले बसोस् भनेको भरे चाहिँ म देखाउँछु साथीहरू। यो अलिकति यो चाहिँ खासै मौरीको मह छैन, यो यति चाहिँ लगाएको रहेछ घर बनाउँछ, चाका चाहिँ छैन यो। अनि यसको रस चाहिँ छैन खासमा। अनि यो सरसफाइ गर्नुको लागि यो घर चाहिँ यति भएको छ। अनि उसको घर मात्रै बनाएको रहेछ क्या। भर्खर 2 महिना त यो भयो आएको खासमा, यो 2 महिना 2.5 महिना मात्रै भयो यो फुपू गएपछि आएको हो काका फेरि क्या यो। पहिला चाहिँ एउटा एउटा मात्रै थियो यहाँनिर, खासै थिएन। अनि यहाँ चाहिँ थियो, यहाँदेखि नि हिँड्यो निस्केर यहाँ चाहिँ, तर के छ को नि थाहा छैन।
त्यो दुलो देखिँदैछ भाउजू।
अनि काका आउनुभएको छ, काका आएको मौकामा चाहिँ यहाँनिर मौरी हामी काकालाई हेर्नु लगाएको। यहाँ आमाले चाहिँ पक्रिनु हुँदैछ, दिदी पनि हुनुहुन्छ। अनि लु यो चाहिँ तपाईँहरू ठ्याक्कै यहाँ यति धेरै, एक यहाँ 2 3 4वटामा चाहिँ यहीँ नै सबसे बेसी है। यहाँ चाहिँ पहिला थियो, बेसी नै थियो, तर अहिले चाहिँ छैन होला, यहाँ सबै गइहाल्यो। पोक्कै बसिरहेछ हौ मौरी त।
भाउजू उता छोड्नु त, छोड्नु उसलाई।
आमा छोड्नु त्यहाँ। ओइ ओइ ओइ, यहाँ त पोक्कै बस्नु चाहिँ बसेको छ। अब सफाइ गरेपछि चाहिँ पछि झन् राम्रो हुन्छ होला। अहिले चाहिँ अब उसको घर मात्रै रहेछ नि काका, उसको रस चाहिँ रहेनछ है साथीहरू।
घारहरू रहेछ अब त।
यो फेरि धुवाँ लगाएर चाहिँ फाइनली यो चाहिँ हुने रहेछ है साथीहरू।
उतापट्टि पनि भत्किएको छ भने काट्दैन।
आमामामामामा, यो त भर्खर आएको हो, अस्ति यहाँ पोका परेर यहाँनिर हुट्टु टुटु टुटु आएको यो भर्खरै।
र पनि त्यस्तो
यो चाहिँ ठिकै हो। यता फेरि अब काकाले यहाँ पनि हेर्दै हुनुहुन्छ, यहाँ चाहिँ कति छ को नि।
अब
अब यहाँ चाहिँ हेरौँ है।
भाजु त खुब
ल यहाँ चाहिँ खासमा काकालाई हेर्नु लगाएको छैन रहेछ यहाँ चाहिँ।
मौरी त यहाँ त कम्ती रहेछ।
यहाँ चाहिँ थुप्रो थियो काका, कसरी गइहाल्यो कि केले खायो क्या त्यो ऊ कालो मौरीले खान्छ हौ,
ए यो के
नगरिदिनु त।
खिमसुरीले होला यो यो जम्मै गु मात्रै छ।
र त त्यसले खाइहालेको क्या यो,
ए यहाँ
त्यसलाई खोस्राइदिएर टालिदिनुपर्छ होला काका नि।
अब के निकाल्नु र यतिलाई त
ननिकाल्नु छैन भने त्यसलाई किन निकाल्नु त, सफा गरिदियो भने।
यो होस्, बरु त्यो खरेको त्यसले त्यो भित्र मात्रै
आमा खरेउटो यहाँ चाहिँ यो उसले भित्तीले खाइहालेको रहेछ होइन काका?
जम्मै ऊ हेर न उसको
ए के के को गुवै गु पो रहेछ यो त। यहाँ त खाएको यो क्या थियो, धेरै नै थियो नि त काका, यहाँ पनि थिएन, यो चाहिँ गइहालेको हो क्या।
यो सब सफा गरिराख्नु पर्ने पछि आउँछ योहरू।
अब यो के केले छुएको त आउँदैन भन्छन्।
नौलो टोलमा आउँदैन नि त्यो, बिस्तारै बानी भएपछि मात्रै, बानी भएपछि त गएपछि फेरि आइहाल्यो।
मौरीको मह चाहिँ यहाँ चाहिँ रहेनछ, अनि यहाँ मात्रै रहेछ। यहाँ चाहिँ उसको घर मात्रै, चाकाको घर मात्रै, रस चाहिँ रहेनछ। भर्खरै त आएको यिनीहरू पनि। यहाँ चाहिँ सबै केले खाइहालेछ। यहीँ त हो पहिला काका धेरै थियो त नि, अहिले त रहेनछ। ल है फाइनली हाम्रो चाहिँ यो मौरी रहेनछ है यहाँ चाहिँ खासमा।
त्यो एउटा सानो ढुङ्गो दिएर यहाँनिर त अडाउनु त
ढुङ्गो काका कत्रो काका, यत्रो? ए यो ढुङ्गो सानो छ, लिनु त।
खै ल ल हुन्छ हुन्छ हुन्छ।
ए यहाँ चाहिँ सबै खाइहालेको रहेछ त्यो के के केले।
लु गोबर अब फेरि यो माघ
2 महिना
पछि काका झर्नु भएको बेला फेरि हेर्नु
माघमा
लाउनु पर्छ। छैन रहेछ।
अनि त्यसपछि त जाडो सिजनमा त उनीहरूलाई नै बाँच्नुलाई बहुत गाह्रो पर्छ।
साह्रै हाम्रो मौरी पनि छ सबै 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 सबै।
त्यति त हेरिनँ, छैन यहाँनिर सङ्ख्यै नै छैन।
ए दुलो चाहिँ काका मजाले टालिदिनुपर्छ।
यति त
एउटा दुलो मात्रै राखौँ न, यता तल्लोपट्टि मात्रै हुँदैन काका?
होइन, हुन्छ, यतादेखिको पछि अब अलिअलि त उनीहरूले नि चाहेमा पारिहाल्छन्।
ए हुन्छ, त्यो के के पस्ने दुलो चाहिँ ख्याप्पै पारिदिनुपर्छ होला काका नि।
यहाँको नि अलिक सानो।
यो आँपमा आएर बसे अनि यहाँ पसेको यति त रहेछ नि पो नि बिचरा।
यहाँ त मौरी धेरै नै रहेछ नि त।
रहेछ, तर आटी नआटी यिनीहरू जुत्छन् होला नि काका अब।
अब जुत्दैन।
यो ल, यो हाम्रो चाहिँ धरानमा मौरी, धरानको मौरी हो यो। यहाँ पनि छ, तर यहाँ पहिला थियो। यो पनि यो के विषालु किरा हुँदो रहेछ क्या। अनि त्यो विषालु किराले चाहिँ फ्यास फ्यासी पछाडिदेखि चाहिँ त्यो हुन्छ नि बेगन हानेको जस्तो हान्दो रहेछ। अनि त्यसपछि सबै मौरी मर्ने क्या। छ्या, यो चाहिँ खासमा चाहिँ यो यसको अस्ति नै काट्नु पर्थेछ नि काका यो।
अलिक यो अगाडि नै हेर्नु पर्छ, तर छैन नि म भएदेखिको।
म छैन, यो उसको घर मात्रै रहेछ, हलुम न हलुम छ यी। उसको खासै घर मात्रै रहेछ।
त्यो भरे माथि नै लानु।
छैन भने फेरि काट्नु।
ल, यहाँ चाहिँ यति छ जे होस्।